दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरू।
धरान बिग्रिँदैछ भन्ने सोच चाहिँ ती साथीलाई छैनन्। हिजोको मात्रै सन्दर्भमा उपमेयर साहब र मैले बोलेका कुरामा कोही केही साथीहरूले के लेख्नु भएको छ नि, उपमेयर र वडाध्यक्षले मेयरको विरोध गरे अरे, त्यही हो शीर्षक। जे छ समाजमा भएका घटनालाई यथावत जे छ त्यही हालिदिनुहोस्।
सम्पूर्ण पत्रकारजीहरू नमस्कार, अभिवादन। अब यहाँ साथीहरू जिउँदो छु भन्ने प्रमाणित गर्ने विभिन्न प्रकारले हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू सम्पूर्णमा फेरि पनि म नमस्कार अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदो रहेछन्। यो धरान उपमहानगरपालिकाको विडम्बना भन्नुपर्छ। अब मानवीय संवेदनालाई हामीले कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ, धरानको परिस्थिति अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ। र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नका निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले नियुक्त गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मऱ्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय सुनसरीका चाहिँ प्रमुख जिल्लाधिकारीलाई पनि अब यो चाहिँ एउटा पत्रसहित पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेस गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र बेगा इटरी जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको त्यो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुलबहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदनाकोमै सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ। र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा भेटभङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुख लेटर प्याडबाट सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनका निम्ति म उता तपाईँहरूलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँहरूले राखिदिनु हुन निम्ति अनुरोध पनि गर्ने।
तपाईँले श्रद्धाञ्जली दिनु न, यो पाइप काट्नेहरूलाई ठग्नु, म सुनिरहेको छु।
यो पाइप काट्नेलाई, यो पाइप जलाउनेलाई,
तपाईँलाई सबै मैले मोडहरू दिएको छु, ल मोडहरू दिएको छु, झार्ने तान्ने सबै कार्यक्रम गर्नु। अनि त्यो तपाईँको।
यो पाइप काट्नेलाई, पाइप जलाउनेलाई, हर्क साम्पाङको विरोध गर्नेलाई है, हर्क साम्पाङको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामी सुखले बाँच्नु दिँदैनौँ, यिनीहरूलाई मार्छौँ, मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साथ चाहिँ बस्नु दिँदैनौँ है। कसलाई भने हर्क साम्पाङको विरोधी, विकास विरोधी, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङलाई अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ। सुनिरहेका तिमीहरू कान बुझेको छ भने सफा गरेर आऊ, यहाँ भानु चोकमा सफा गर्ने ठाउँ छ, कान सफा गर्ने छ, मधेसीले सफा गर्ने तिनीहरूको कान बुझी छ भने सफा गर्न है केटाकेटी हो। विकास विरोधीहरू, हर्क साम्पाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो कि दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल गरेर फेल भएर चाहिँ किडनी।
त्यो सकेन। अर्को
हामी चाहिँ मरिमरि काम गर्ने यार, त्यत्रो भोकतिरको
त्यो डबल भयो,
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु
त्यो डबल हो, डबल। अर्को अर्को अर्को
अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो
रिडियरको।
त्यसलाई काट्नु
ठेला उठेछ।
हो, यो हो,
यो मान्छे हो।
यो अर्को अर्को त्यो विजय भन्ने विजय लुङ्गी खेलाडी त्यो हो। अर्को त्यो हटाउन, त्यो अर्को हो, अर्को
त्यो अघि नै हेरिसक्यो।
गोलो गोलो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
हो,
त्यो
हो त्यो गेटो। अब अर्को
सबै यिनीहरूकै परिवार जस्तो लाग्न थाल्यो है मलाई चाहिँ।
हो,
हो,
यिनीहरूको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लुचिएको नातिहरू हो क्या यो। अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
एक्ज्याक्टली, त्यो एकदम 100%।
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
होइन, जस्तै अब तपाईँको त्यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ अब मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धराने जनतालाई जहाँ कहाँ कहाँ खाउलो परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार। त्यो धराने जनतालाई त्यो के भन्छ नि, त्यो हर्क साम्पाङले विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो खाइ नखाइ
डिबी गुरुङ र यो डिबी गुरुङ र के सुब्बा रे त्यो दुईजना, यो पाप काट्ने दुईजना रहेछ कि यिनीहरूको काल आयो क्या, काल आयो यो पागलहरूको।
त्यो खमन सुब्बा, खमन सुब्बा, खमन सुब्बा, खमन सुब्बा, खमन सुब्बा, खमन सुब्बा, त्यसको पनि काल आउँदैछ।
यो ए के सुब्बा।
अब के जस्तै
हामी यार दोर्जे दाई, हामी त्यत्रो धरानको 4 पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब ती भोटोपुल हो, तपाईँ ती 0 पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो 16तिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना। तर यो साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त, त्यो माओवादीमा त्यो जन
सक्यो।
केमा गएको विश्वको कि खै केमा गएको
मर्या हो र साँच्चै कि त्यसै मारिदिएको हो? एमालेको काम त त्यही हो कि मर्या कि साँच्चै मार्दै हो?
मारिदिएको नि यार, त्यसलाई यार मारिदिन्छ नि त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
त्यो हो, लौ लौ न
फोटोहरू छ त्यहाँ।
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को कुरा त्यो मनोज भण्डारी मऱ्यो
होइन, टिकटकमा मात्रै मारिदिएको हो कि साँच्चै मर्या हो?
होइन कि हामी भर्खर मलामी गरेर आएको, तपाईँ पनि यार विश्वासै गर्दैन यार हाम्रो कुरा यार। हामी जसरी हामी गाउँ हावा लाउँछौँ यार, हामीलाई कानुन लाग्दैन नमरेको मान्छेले मऱ्यो भन्दाखेरि
खोइ न्युजमा भनेको छ र।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
भनेको छ। के को यार, त्यस्तो घाटे कुरै आउँदैन यार, मरिसक्यो। अनि तपाईँलाई कस्तो लाग्छ के फर्किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो नि एक्सिडेन्ट भएर, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
अब के भन्नु अब
के हो राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो हो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काममा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहन्न। अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर र मेयर भएर त सुरुमा चाहिँ।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त्यो पाइप काट्नेकै समूह हो क्या, छापामार हो यो पनि। यो साला भोसडी मादरचोद।
यस भोसडी गाली नगर यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र अब के अब यो र हर्के सँगै हिँडेको त हो नि सुरुमा, दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो।
काट्दै हाल्यो।
अनि
त्यही त अहिले हिँड्न सकेन, सुन्न, माथिबाटै उठाइदियो यामराजले, टिफरले हानेर सिधियो। अब श्रद्धाञ्जली, हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ।
अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्कसँग?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छ हौ? हर्केले के बालेनले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष त्यही पानी पानी भन्दै जाने भयो जिन्दगी।
अरे यार, मेलम्चीको पानी ल्याएको।
अब अर्को सक्यो, अरू पनि छ होइन, सबै छैन, टुक्रा टुक्रा 3 घन्टाको छ।
के गर्छस्? जति बोल्न पाएछ त्यही माओवादीले गर्दा बोल्न पाएछस्।
यो फेरि यो
मलमीमा गएर रक्सी धेरै भिजेर आएछ के
ठोक्नु ठोक्नु सबैले मिलेर ठोक्नु।
के गर्छस्? जति बोल्न पाएछ त्यही माओवादीले गर्दा।
किनभने त्यस्तो चाहिँ अब
हजुरलाई मैले रिक्वेस्ट गरेँ है, उपमेयर मरिसकेछ।
के अरे यहाँ यो यो लाइभमा यो
होइन, के गर्नु?
म गरौँ अब।
दर्जेजी,
म सुन्नु एकछिन चुप लाग यार।
मासु काटेर खाउँ कि के गर्नु त?
चुप लागेर बस न,
ए दोर्जे सर,
झर्दिन्छु फेरि। यहाँ हर्क साम्पाङको विरोधीहरूलाई ठोक्नु छ।
आज पार्टी गर्नुपर्छ भोज।
एक्सक्युज मी, म गरौँ जोडले, म गरौँ जोडले अब।
इन्डिजिनस सर, त्यो कालो आयो क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
अब यहाँ के यो जुत्न मात्र आएको यो ठाउँ? आज स्याटरडे भन्ने, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मान्न जाऊ न त, अनि के खोज्न आएको त यहाँ?
यहाँ के
यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन? होइन, हाम्रो बास हुनु परेन? One man army हाम्रो मान्छे, गाली नगर्नु, वान म्यान
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न चरणजी, आज हाम्रो मान्छे जहिले यो लाइफमा के यत्तिको मात्र राख्ने?
होइन, यो विकास विरोधीहरूले भाइ, विकास विरोधीहरूलाई हामीले तह लाउनु खोजेको होइन, विकास विरोधी।
ए दोर्जे सर, हेलो दोर्जेजी।
हजुर, विकास विरोधी।
इन्डिजिनस सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो भयो भने लाइट जान्छ।
हेलो,
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। बोल्नु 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 बोल्नु।
दोर्जे सर,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, भन्नु त।
तपाईँ सुन्नुहोस् न, मेरो फोन त्यो के अरे काट्नुभन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त, किन फोन काट्नुहुन्छ सर?
ल आउनु न त, आउनु, हाम्रो नयाँ त जिरो पोइन्ट आउनु, जिरो पोइन्ट आउनु।
है, तपाईँ फोन बारम्बार किन काट्नुहुन्छ?
डिबी सर, फोन काट्ने होइन, म्युटमा राखेको तपाईँलाई।
गोलो गोलो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
अरू अरू देखाउँदा फोटोहरू अब हो तिनीहरू प्रिय मान्छे।
बिस्तारै गरौँ न, बिस्तारै खिच्नु दिनु नि, खिच्नु।
यो अडियो होला।
प्ले के आएको छैन त्यो? एकचोटि गरिहाल्नुहोस् त्यो।
प्ले गरिदिनु न माथि यता स्क्रिनमा आएर, अर्को स्क्रिनमा आएर। त्यो त्यहाँ जाँदैन त्यो।
प्ले गरिहाल्नु त्यो।
भिडियोलाई चाहिँ लानुपर्छ, तपाईँ त्यो डकुमेन्ट लानुभयो। यता आयो, त्यो फोटोलाई चाहिँ तान्नु न, फोटोलाई चाहिँ तान्ने हो। ओहो, भइसक्यो भइसक्यो।
फोटो मात्रै हो, फोटो गरौँ न। धन्यवाद। 2 लाख जनसङ्ख्या हामी चाहिँ छौँ, सबैको जिम्मेदारी लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि उ त यति मात्र होइन, अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ प्रविधि विकास हुन जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको छ दुरुपयोग पनि त उता लाग्यो, उता हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छ, तर हामीले चाहिँ नि सदुपयोग गर्दै लैजाने होला। अब कतिपय मिडियाले दुरुपयोग पनि भएका होला, हामी देख्छौँ नि त। अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने झगडा हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। अब त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई के अरे समाजलाई चाहिँ सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला त्यो न्युज आउनको निम्ति होइन। तपाईँहरू अहिले हामीले राखेका कुराहरू चाहिँ समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा तपाईँलाई लाने होला। त्यसले मिडियाको भूमिका चाहिँ जे कुरामा सकारात्मक चाहिँ परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला होइन, झैझगडा नहोस्, मिलोस् होइन, विकास होस्, समृद्धि होस् होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित सम्मान, सबैप्रति उचित सम्मानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन् होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भलै तपाईँहरूको दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहुन्छ होइन। एउटा चाहिँ सरकारको कानुन फ्रेमभित्र रहेरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला होइन, अब दर्ता गर्नुभएको होला कोही साथीहरू होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको छ, त्यसलाई तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने, हेल्याउने हेल्याउने चाहिँ गर्नु हुँदैन।
हामीले अलिअलि मूल्याङ्कन गर्दा यति बेरसम्म केही व्यक्तिको बाहेक अरू कसैको पनि त्यो चाहिँ तपाईँको सूचना प्रवाह गरेको देखिँदैन। यदि तपाईँहरूले भन्नुहुन्छ भने मैले रेकर्ड राखेको छु, म देखाउन तयार छु। जहाँबाट पनि एउटा व्यक्तिलाई लगेर थप्ने चलन छ, जहाँबाट पनि, किनभने उहाँको भ्युज बढ्छ कि के छ भगवान् जाने। धरान बिग्रिँदैछ भन्ने सोच चाहिँ हो ती साथीलाई छैनन्। हिजोको मात्रै सन्दर्भमा उपमेयर साहब र मैले बोलेका कुरामा कोही केही साथीहरूले के लेख्नु भएको छ भने उपमेयर र वडाध्यक्षले मेयरको विरोध गरे अरे, त्यही हो शीर्षक। शीर्षक त्यही हो त होइन?
त्यो लेख्नेहरूलाई चाहिँ हामी
हो त्यस्तै सुन्नुहोस् है, हो त्यस्तै कारणले गर्दा धान पिसेको ठाउँमा घुन पनि पिसिएको छ, गहुँ पिसेको ठाउँमा चाहिँ घुन पनि पिसिएको छ। त्यस कारणले मेरो आग्रह साथीहरूलाई मैले पटक पटक भन्ने गरेको छु क्या, कस्तो लेख्नुहुन्छ भने यो पानीको बोतल आधा लिटरको हो नि, तर ती लेख्ने साथीको शीर्षक आमामा फलानाले 5 लिटरको पानी उठाउनु भयो भन्छन्, तर यो त आधा लिटर हो। जे छ समाजमा भएका घटनालाई यथावत जे छ त्यही हालिदिनुहोस्। मैले पटक पटक भनेको छु, नेत्र काफ्ले कहाँ बसेको छ र नेत्र काफ्लेको पुरै लेखिदिनुपर्छ भन्ने पनि छैन। मैले गलत गरेँ भने गलत भनिदिनुपर्छ, म सुध्रिने मौका पाउँछु, देखाइदिने नै मिडियाले हो। तर यहाँ केही साथीहरूको अझै पनि हेर्दैछौँ हामी, हिजो पनि हेऱ्यौँ, यसो हेर्छौँ उपमेयर र मेयर के अरे वडाध्यक्षले मेयरको विरोध गरे अरे। ल त्यहाँ विरोध केही थियो? अनि लेख्छन् कस्तो भने अब फलानु मन्त्री यहाँ भेट्नु आए, आमामामा ए बाबा, कमसेकम धरानलाई विचलित नबनाइकन धरानभित्र चाहिँ क्यारे चाहिँ उ नगरिकन लेखौँ न यार, कम्ती भएका कुरा तपाईँहरूले दिएका कुरा हामी पनि चाहिँ जनप्रतिनिधिका आँखा सबै त्यहीँ छ, ए चुप पुग्छ भन्ने छैन नि। हामी पनि पोख्त छौँ भन्ने त होइन नि, हामी पनि कानुनविद होइनौँ, कहिलेकाहीँ बिग्रिन सक्छ। कम्ती सुध्रिने मौका त तपाईँहरूले दिने हो क्या हामीलाई। यहाँ बिग्रिँदैछ भनेर ए ल यो चाहिँ गर्नुपर्छ। तर यहाँ हेडिङ हेर्दाखेरि नि 190 भोल्टको चाहिँ करेन्ट लागे जस्तो हुन्छ। त्यतिखेर छेउछाउ हो भने चाहिँ साथीहरूसित राम्रो वार्ता होला जस्तो हुन्छ क्या। यसरी बिग्रिएछ, सबैलाई हामीले दोष दिएका छैनौँ। अब कसरी हेर्ने अरूले हेरेका छन् म जान्दिनँ, तर सबैलाई मुछ्यो क्या।
एउटाले गर्दा सबैलाई मुछ्यो क्या, अब त्यो भइरहेछ।
भन्दैछु त अहिलेसम्म मैले थापेकन 2 वर्षमा एकजनाको नाम नजोडिकन नलेखेको मिडिया साथीहरू पनि छन् क्या। रेकर्ड राखेका छौँ हामीले, एक एकवटा रेकर्ड राखेका छौँ। जहाँबाट पनि जाँदा त्यहाँकै ठोकिएको छ क्या। पोखरा पुगेर चाहिँ कुनै इन्टरभ्यू लिन्छ त्यहाँ पनि त्यही थपिएको छ, नारायणघाटमा आएर इन्टरभ्यू लिन्छ त्यो पनि थपिएको छ। त्यसपछिबाट फेरि के आएर हुन्छ, ए बाबा जे छ यथार्थ त्यही भनिदिनु भने क्या हामीले। बाबा हाम्रो चाहिँ उपमेयरलाई चाहिँ राजै बनाइदियो पनि भनेको छैन, नेत्र काफ्लेलाई अहिलेको मेयर बनाइदियो पनि भनेको छैन। हाम्रो औकात हाम्रो गच्छे अनुसार हामीलाई जनताले जुन जुन तह तब्कामा मनोनित गर्नुभएको छ त्यही त अब उस ठाउँमा बसेर चाहिँ हामी काम गर्ने हो।
सर हामीले त धुर्मु सुन्दरले जोडेको थियौँ।
त्यति जोड्नाले धुर्म सुन्तली जोडेपछि तपाईँको कम्ती त्यहाँ त बन नि त काम त। यता त उहाँ हाम्रो सर ती हुनुहुन्छ, ती डाइरेक्ट प्रश्न गर्नुभएको हो, त्यो हो नि त। लाइफ टु लाइफ त्यहाँको चाहिँ फ्याट भएको कुरा भनिदिएपछि त मान्छेले हुन्छ नि। तर यहाँ धेरै कुराहरू चाहिँ साथीहरूले तिलको दानालाई पहाड बनाइदिएर चाहिँ राम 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 राम, अनि बाहिरको मान्छेले के सन्देश जान्छ त भन्दा ओहो, यी वडा त चाहिँ सबै गुइठेर छन्, विश्वभरिको काहीँ कसैले न चाहिँ उ नगर्ने खोट नलाउने सक्ने चाहिँ फलाना मात्र रहेछ भन्छन्। अरे बाबा।
यो चाहिँ हो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।